आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधिका लागि आज महाभिडन्त हुँदैछ। यो भिडन्तमा भारत र न्युजिल्यान्ड बेलुका 7:15 बजे अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा उत्रिँदैछन्। भारतले बिहिबार भएको सेमी फाइनलमा इङ्ल्यान्डलाई 7 रनले र न्युजिल्यान्डले पहिलो सेमी फाइनलमा बुधबार दक्षिण अफ्रिकालाई 9 विकेटले हराएको थियो। घरेलु टोली भारत टी20 विश्वकपको साबिक विजेता टोली पनि हो। न्युजिल्यान्डले दोस्रो पटक फाइनल खेल्न लागेको हो। अहिलेसम्म न्युजिल्यान्डले विश्वकपको उपाधि जित्न सकेको छैन। यसअघि सन् 2021मा भएको विश्वकपमा न्युजिल्यान्ड पहिलो पटक विश्वकपको फाइनलमा पुगेको थियो, तर अस्ट्रेलियासँग पराजित हुँदै उपविजेतामा चित्त बुझाउन बाध्य भएको थियो। त्यसअघि सन् 2007, 2016 र 2022मा भने सेमी फाइनलबाटै बाहिरिएको थियो। भारत भने चौथो पटक उपाधि नजिक पुगेको हो। भारतले यसअघि सन् 2007 र 2024मा विश्वकपको उपाधि उचालेको थियो। सन् 2014मा भने उपविजेतामा चित्त बुझाएको थियो। सन् 2016 र 2022मा भने भारत सेमी फाइनलबाटै बाहिरिएको थियो। न्युजिल्यान्डका लागि यस विश्वकपमा सबभन्दा धेरै रन बनाउने खेलाडी ओपनर फिन एलेन हुन्। उनले 8 खेल खेल्दै 289 रन बनाएका छन्। दोस्रोमा टिम साइफर्ट, तेस्रोमा ग्लेन फिलिप्स र चौथोमा रचिन रविन्द्र छन्। धेरै विकेट लिनेमा 11 विकेटका साथ रचिन शीर्ष स्थानमा छन्। दोस्रो स्थानमा म्याट हेनरी, तेस्रोमा लकी फर्गुसन तथा चौथोमा ग्लेन फिलिप्स रहेका छन्। भारतका लागि उच्च रनकर्ता 8 खेलमा 263 रन बनाएका ईशान किशन हुन्। कप्तान सूर्यकुमार यादव दोस्रो, सन्जु स्यामसन तेस्रो तथा शिवम दुबे धेरै रन बनाउनेको चौथो स्थानमा रहेका छन्। बलिङतर्फ वरुण चक्रवर्तीले सबभन्दा धेरै 13 विकेट लिएका छन्। भारतीय टिममा त्यसपछि जसप्रीत बुमराह, अर्शदीप सिंह र अक्षर पटेलको योगदान बलबाट बढी छ। विश्वकपको सुरुवाती खेलमा मौका नपाएका सन्जु स्यामसनले पछिल्ला केही खेलमा मैदान उत्रिँदा प्रभावशाली प्रदर्शन गरेका छन्। भारतको फाइनल यात्रामा नकआउट झैं बनेको सुपर 8मा वेस्ट इन्डिज विरुद्ध तथा सेमी फाइनलमा उनकै ब्याटिङ प्रदर्शन निर्णायक बनेको थियो। सुपर 8बाट सेमी फाइनल पुग्न भारतलाई वेस्ट इन्डिज विरुद्ध जित्नै पर्ने समीकरण थियो। यस अर्थमा त्यो खेलको हैसियत क्वार्टर फाइनल बराबर थियो। आफैमा उच्च फर्ममा रहेको वेस्ट इन्डिज विरुद्ध स्यामसनले अविजित 97 रन बनाए। 50 बलमा 12 चौका र 4 छक्का प्रहार गर्दै उनले भारतलाई सेमी फाइनलको बाटोतिर डोहोर्याए। अन्तिम चारमा इङ्ल्यान्ड विरुद्ध पनि स्यामसनको त्यही लय निरन्तर थियो। विकेट किपिङ ब्याटरले 42 बलमा 89 रनको योगदान गरेपछि सेमी फाइनलमा भारत 253-7को कीर्तिमानी योगफल बनाउन सफल भएको थियो। फाइनलमा पनि स्यामसनको ब्याट त्यही लयमा घुम्ने भारतीय समर्थकले अपेक्षा गरेका छन्। ब्याटिङमा भारतका लागि अभिषेक शर्मा, ईशान किशन, तिलक वर्मा, कप्तान सूर्यकुमार यादवहरू महत्त्वपूर्ण योगदान गर्न सक्ने थप नाम हुन्। जसप्रीत बुमराह भारतीय बलिङका प्रमुख हतियार हुन्। क्रिकेटका हरेक स्वरूपमा बुमराहको बलिङ विपक्षीका ब्याटरका लागि मुख्य समस्या रहने गरेको छ। सुरुवाती मध्यक्रम तथा डेथ ओभरमा जता पनि उपयुक्त रहने खेलाडी बुमराहले भारतलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान गरेका छन्। बुमराहले सेमी फाइनलमा इङ्ल्यान्डलाई जितबाट टाढा पुर्याउने क्रममा 19औं ओभरमा एक विकेट लिएर मात्र 9 रन खर्चिएका थिए। उनी सोही लयमा निरन्तर रहने र फाइनलमा बुमराहबाट टिमले ठूलै आशा राख्नेछ। भारतीय बलिङमा वरुण चक्रवर्ती, अर्शदीप सिंह, हार्दिक पाण्ड्या तथा अक्षर पटेलको योगदान पनि महत्त्वपूर्ण रहने अपेक्षा गरिएको छ। ओपनिङ ब्याटर फिन एलेनबाट फाइनलमा न्युजिल्यान्डले सबभन्दा धेरै आशा गर्नेछ। एलेनले यस विश्वकपमा 8 खेल खेल्दै 289 रन बनाएका छन्। यसमा एक शतक पनि सामेल छ। एलेनले दक्षिण अफ्रिकालाई 9 विकेटले हराएको सेमी फाइनलमा महत्त्वपूर्ण शतक प्रहार गरेका थिए। एलेनले अन्तिम चारको खेलमा 33 बलमा अविजित 100 रन बनाएका थिए। न्युजिल्यान्डले फाइनलमा सफलता हासिल गर्ने हो भने उनको विस्फोटक सुरुवातले निरन्तरता पाउनु पर्नेछ। उनीसँगै Tim Seifert, Daryl Mitchell, Mark Chapman तथा रचिन रविन्द्र न्युजिल्यान्डका महत्त्वपूर्ण ब्याटर हुन्। यसैगरी बलिङमा रचिन र म्याट हेनरीबाट किविज समर्थकले निर्णायक प्रदर्शनको अपेक्षा राख्नेछन्। भारतले फाइनलसम्म पुग्ने क्रममा समूह चरणमा अमेरिकालाई 29 रनले हराएको थियो भने नामिबियामाथि 93 रनको फराकिलो जित हासिल गरेको थियो। यसैगरी छिमेकी चिर प्रतिद्वन्दी पाकिस्तानलाई 61 रनले मात दिएको टोलीले नेदरल्यान्ड्समाथि 17 रनको विजयी नतिजा निकालेको थियो। सुपर 8मा दक्षिण अफ्रिकासँग 76 रनले पराजित भएपछि जिम्बाब्वेलाई 72 रन तथा वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारतले अन्तिम चारको यात्रा तय गरेको थियो, जहाँ इङ्ल्यान्डमाथि 7 रनको जित हासिल गर्दै भारतले घरमै हुने उपाधि भिडन्तका लागि आफ्नो स्थान पक्का गरेको थियो। यसैगरी न्युजिल्यान्डले समूह चरणमा अफगानिस्तानमाथि 5 विकेट तथा युएईमाथि 10 विकेटको जित हासिल गरेको थियो भने टोली दक्षिण अफ्रिकासँग 7 विकेटले पराजित भएको थियो। क्यानाडालाई अन्तिम खेलमा 8 विकेटले हराउँदै सुपर 8 पुगेको टोलीका लागि दोस्रो चरण भने त्यति सहज रहेन। सुपर 8मा पाकिस्तान विरुद्धको पहिलो खेल वर्षाका कारण रद्द हुँदा अङ्क बाँडेको टोलीले अन्त्यमा पाकिस्तानलाई नेट रन रेटमा पछि पार्दै अन्तिम चारको यात्रा गर्नु परेको थियो। सुपर 8का बाँकी दुई खेलमध्ये श्रीलङ्कालाई 61 रनको फराकिलो अन्तरमा हराएको न्युजिल्यान्ड सनसनीपूर्ण खेलमा इङ्ल्यान्डसँग 4 विकेटको हार स्वीकार्न बाध्य भएको थियो। निकै रोमाञ्चक सेमिफाइनलमा भने दक्षिण अफ्रिकाको चुनौती 9 विकेटले पन्छाउँदै न्युजिल्यान्ड जारी विश्वकपको फाइनल पुग्ने पहिलो टिम बन्न सफल भएको थियो। विश्वकपमा हालसम्म भारत र न्युजिल्यान्ड 3 पटक आम्ने सामने भएका छन्, जसमा भारत तिनै खेलमा पराजित भएको इतिहास छ। विश्वकपको नकआउट खेलमा भने दुई बीच यो पहिलो भेट हुनेछ। यसपटक 20 टोली सहभागी विश्वकपमा 4 समूहमा विभाजन गरिएको थियो। हरेक समूहबाट शीर्ष 2 टोलीले सुपर 8मा स्थान बनाएका थिए। सुपर 8मा दुई समूहका शीर्ष 2 टोलीले सेमी फाइनल यात्रा तय गरेका थिए। सुपर 8को समूह 1बाट दक्षिण अफ्रिका र भारत तथा समूह 2बाट इङ्ल्यान्ड र न्युजिल्यान्डले सेमी फाइनलमा स्थान बनाएका थिए। विश्वकप गत फेब्रुअरी 7 देखि सुरु भएको थियो। समूह चरणका 40, सुपर 8का 12 र सेमी फाइनलका 2 खेलपछि विश्वकपको फाइनल खेल्ने टोलीको टुङ्गो लागेको हो। नेपाल यो टी20 विश्वकप क्रिकेटमा समूह चरणबाटै बाहिरिएको थियो।